नमस्कार, आजको सङ्केत संवाद कार्यक्रममा आज यस्तो विशिष्ट पाहुना लिएर आएको छु म। उहाँ अन्तर्राष्ट्रिय राजनीतिका मुद्दाहरू जस्तै कूटनीति र भइराखेको अनेक विषयलाई लिएर उहाँ बारम्बार मिडियामा आइरहनुहुन्छ। उहाँ हुनुहुन्छ विश्वासदीप तिगेलाज्यू। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार दाइ, नमस्कार।
नमस्कार, सेवारो नमस्ते होला है तपाईँलाई।
सेवाल दाइ, सेवाल।
सन्चै हुनुहुन्छ भनेको तपाईँ होइन?
ठिकै छ, एकदम।
धेरै भयो भेट नभएको होइन?
हो दाइ।
खास गरी अब तपाईँको गाउँै एउटा रमाइलो गाउँको नाम छ क्या, के हो भने त्यो चाहिँ अब त्यहाँ अब घोडाहरूको खर्क छ कि छैन होइन, भैँसीहरूको खर्क छ कि छैन, तर हात्ती खर्क धनकुटा भनेर भन्नुहुन्छ क्या तपाईँ जहिले पनि के भन्छ परिचय दिँदाखेरि क्या।
ए
तपाईँलाई हात्ती खर्क भन्दाखेरि गौरव लगाएर भन्नुभएको कि खासै त्यहाँ हात्ती खर्क नै छ नि त? छ हात्ती खर्क?
होइन, त्यहाँ चाहिँ के छ भनेदेखि एउटा इतिहास छ। पहिला कुन राणाको पालामा हो या कुन बेला हो, त्यहाँ चाहिँ हात्ती ल्याएर बाँधिएको रहेछ र त्यो बाँधिएको हात्ती चाहिँ सखुवाको खम्बा रहेछ क्या। अहिले पनि त्यो सखुवाको खम्बा चाहिँ त्यहाँ छ, एकदम अब संरक्षण गर्नुपर्ने स्थितिमा छ होइन।
हो
ठ्याक्कै हात्ती बाँधेको चाहिँ खम्बा छ, त्यसैले त्यहाँ चाहिँ कुनै बेला हात्ती थियो भन्ने प्रमाण चाहिँ हो।
हो,
तर त्यो पहाडी इलाका हो, अलिक बसेको ठाउँमा चाहिँ त्यो खम्बा छ।
ठिकै छ। त्यो किंवदन्तीको कुराहरू होइन होला पनि, गएको पनि थियो होला पहिला होइन। मैले तपाईँलाई चिनेको खास गरी एउटा पल्टन घरको नाता जोडिएको छ हामी बिच।
हजुर हजुर
तपाईँ 2RGR त्यतिखेर एजुकेसन सेन्टरको शिक्षालयमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
तपाईँले विभिन्न विषयलाई हेर्नुहुन्थ्यो त्यतिखेर, जति पनि कोर्स गर्ने डिपोहरूलाई एडमिनको कुराहरूदेखि लिएर अरू थुप्रै कुराहरू हेर्नुहुन्थ्यो होइन।
हजुर हजुर, पढाउने काम नि गरेँ।
हजुर, पढाउने काम पनि गर्नुहुन्थ्यो।
हजुर।
म त्यही सोध्न आँटेको, खास गरी चाहिँ तपाईँले चाहिँ कुन लेभलको स्टुडेन्टहरूलाई तपाईँले पढाउनुहुन्थ्यो त्यतिखेर?
त्यो बेला त अब हाम्रो मिलिट्री दाजुभाइहरू र उहाँहरूको परिवारहरू चाहिँ ग्यारिजन एजुकेसन सेन्टरमा अध्ययनको लागि आउनुहुन्थ्यो र उहाँहरूलाई हामीले पढाउँथ्यौँ, करेन्ट अफेयर्सहरू पढाउँथ्यौँ र अरू अङ्ग्रेज अफिसरहरूलाई चाहिँ नेपाली भाषा पढाउने र दिदी बहिनीहरूलाई चाहिँ त्यो बेला यो आइटीहरू पढाउने काम चाहिँ मैले गर्थेँ होइन।
नेपाली है?
त्यो मेरो जिम्मामा थियो। र त्यसको साथसाथै नयाँ चाहिँ नि जवानहरूको निमित्त चाहिँ हामीले आइएल्स होइन अनि यो टफलहरू पनि हामीले चाहिँ नि कोर्स गराएका थियौँ।
अब तपाईँ एजुकेसनकै ब्याकग्राउन्ड भएको हुनाले र पहिलादेखि नै शिक्षामा तपाईँ एकदमै मेहनत गरेर अब इङ्ग्लिस लेभलको कोर्सहरू पनि धेरै गराएर गरेर शिक्षामा कन्टिन्यू पढेर जानुभयो र पछि तपाईँले क्यान्टरबरी युनिभर्सिटीबाट तपाईँले एउटा शोधपत्र निकाल्नुभयो होइन, त्यसको नाम हो the China is not replacing the America भनेर होइन गर्नुभएको थियो होइन।
हजुर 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 हजुर
अनि त्यसमा चाहिँ तपाईँले बुकको आकार पनि दिनुभएको छ होइन। अनि त्यो बुकहरूको पछि निकै चर्चा पनि भयो, अझै पनि चर्चा छ, किनकि तपाईँले त्यसभित्र होइन चाइनाले के गरिरहेको छ होइन, उसको बाह्य शक्तिप्रतिको धारणा कस्तो छ होइन, अब त्यो वान रोड बेल्टहरू भन्नेहरू छ होइन, त्यसको बारेमा हामी पछि आउँला होइन।
हजुर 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 हजुर।
खास गरी तपाईँले किन चाइनालाई नै बेसमेन्ट लाएर चाहिँ तपाईँले खास गरी थेसिसमा चाहिँ अगाडि बढ्नुभयो, खास उद्देश्य के थियो त्यसको चाहिँ?
यस्तो हुँदो रहेछ। अब म आफ्टर रिटायरमेन्ट म अलिकति भूमिकाबाट गएँ है।
हजुर।
आफ्टर रिटायरमेन्ट र म सर्भिसमै हुँदाखेरि पनि एउटा सर्कल बन्यो, उठबस गर्ने साथीहरू भेटिसकेपछि उहाँहरूको आफ्नो आफ्नो लेभल थियो र त्यो बेला चाहिँ आफूलाई के फिल भयो भने होइन अब सकिन्छ भने पढ्नुपर्ने रहेछ भन्ने फिल भयो। म त हेर्नुहोस् गोठाला गरेर आएको मान्छे हो होइन, गाउँमा हुर्केको मान्छे हो, म सामान्य पढा लेखा भएको मान्छे हो होइन। तर अब त्यो एउटा बोध भइसके पश्चात अनि फेरि मलाई अर्को के फिल भयो भने होइन जागिर गरियो झन्डै 2 दशक होइन, 2 दशक जागिर गरियो भनेदेखि मैले कम्तीमा 5-7 वर्ष चाहिँ किन मैले यसमा डेडिकेट भएर नलाग्ने भन्ने मलाई एउटा फिलिङ आयो।
नपढ्ने।
त्यो आइसकेपछि म 2016 सालमा म जागिर गर्दै थिएँ होइन। अनि जागिर गर्दा गर्दै सडनली म एक्जाम दिन गएँ, यो आर्ट्सपोर्ट कलेज भन्छ नि त्यो बेला, अहिले पनि छ। कलेजमा गएर चाहिँ एक्जाम दिँदा झ्याट्टै अब त्यो एक्जाममा चाहिँ अब क्वालिफाइड भइयो।
छ छ छ।
त्यहाँदेखि जागिरी सागिरी छोडेर म फुल टाइम स्टुडेन्ट भएँ है। हप्तामा 5 दिन चाहिँ म कलेज जान्थेँ। त्यसमा 3 दिन हायर एजुकेसन एक्सेस भन्छ, ब्याचलरको चाहिँ नि लेसन हुन्थ्यो, एउटा साइकोलोजी, सोसियोलोजी र ल हुन्थ्यो। अनि 2 दिन चाहिँ यहाँ सप्लिमेन्ट कोर्स भनेर जिसिएससी इङ्ग्लिस र म्याथको हुन्थ्यो होइन। हुन त मैले जिसिएससी त पहिला 2009मा नै गरेको थिएँ म यता एजुकेसन सेन्टर सर्भिसमा हुँदाहुँदै पनि होइन। अनि तर पछिबाट पनि यहाँ चाहिँ जिसिएससीको सजिलो सौन्दर्य यता के हुन्छ भने तपाईँले फेरि फेरि दिन पाउनुहुन्छ क्या है। त्यो सप्लिमेन्ट कोर्स आएको हुनाले मैले त्यो गरेँ।
हो, त्यो गर्नु
गर्दा त्यो 2016 साल चाहिँ म अहिले पनि सम्झिन्छु, जिन्दगीमा सबभन्दा धेरै दुःख गरेको चाहिँ मेरो वर्ष हो है।
दुःख गरेको।
5 दिन जान्थेँ कि म पढ्नलाई, अनि आएर लेख्न बस्यो, इङ्ग्लिस कमजोरी होइन। इङ्ग्लिस कमजोरी भएको हुनाले अब यसको लेख्नुपर्ने पहिलो नम्बर कुरा बुझ्न गाह्रो है। अब बुझिसकेपछि लेख्नलाई तम्स्यो, फेरि इङ्ग्लिस कमजोरी।
इङ्ग्लिस गाह्रो
अब 2-3वटा सेन्टेन्स लेख्नलाई पनि 2-3 घन्टा सम्झिनु पर्ने क्या, अब यो भयो कि भएन, त्यो भयो कि भएन।
सम्झिनु पर्ने
2016 सालमा मैले हायर एजुकेसन एक्सेस सकाएँ होइन। त्यो सिद्धाइसकेपछि त्यहाँ चाहिँ के हुन्छ भने तिनवटा त्यो हामी ह्युम्यानिटिज डिपार्टमेन्टको हो, साइकोलोजी, सोसियोलोजी र ल मध्ये एउटामा चाहिँ एकदमै राम्रो ल्याउनुपर्छ, त्यो हो भने चाहिँ युनिभर्सिटीले लिन्छ।
राम्रो
अनि मेरो साइकोलोजीमा एकदमै राम्रो भयो, डिस्टिङसन आयो होइन। त्यो आइसकेपछि मलाई युनिभर्सिटी जोइन गर्न सजिलो भयो।
सजिलो भयो।
अनि 2017 सालदेखि कन्टिन्यू म चाहिँ 2020 सालसम्म चाहिँ मेरो डिग्री कोर्स चल्यो होइन, क्यान्टरबरी क्राइस्टचर्च युनिभर्सिटीमा। म पनि त्यहाँ चाहिँ फेरि फिजिकली सबै काम छोडेर स्टुडेन्टको रूपबाट म आएँ, फुल टाइमर म, फुल टाइम होइन।
फुल टाइम है, फुल टाइम।
अनि पहिलो वर्ष धेरै गाह्रो भयो मलाई, किनभने सिस्टम बुझ्नै गाह्रो। अनि आफू चाहिँ अलरेडी मेरो 40 वर्षको उमेरमा म पढ्न सुरु गरेको थिएँ होइन। अनि म चाहिँ त्यहाँको थर्ड होइन सेकेन्ड सिनियर हो म त्यहाँको, बुढो मान्छे क्या, मभन्दा अझै बुढी मान्छे 56 वर्षको एकजना टिना भन्ने हुनुहुन्थ्यो होइन। अनि म थिएँ। अनि हामीसँगै पढ्ने विद्यार्थीहरू चाहिँ कस्ता थिए भन्दाखेरि अब डिग्री फर्स्ट इयरमा कस्ता आउँछन् भन्दाखेरि यो के अरे 19-20 वर्षकाहरू आउने, उनीहरू त हामीसँग बोल्नै नमान्ने है, नजिक पर्न पनि मन नपराउने।
हो, बोल्न नमान्ने, हो,
अब टिचरले पढायो जति बुझ्यो बुझ्यो, अब साथीहरूसँग इन्टरेक्सन गरेर सोधेर जानौँ भन्दाखेरि साथीहरू नै बोल्न नमान्ने क्या, यति गाह्रो हो, यति गाह्रो हो।
नमान्ने है। अन्त
अनि first year, second year, third year होइन, 2020-21मा मैले चाहिँ सिध्याएँ मेरो डिग्री। त्यो चाहिँ कम्प्लिटली मेरो डिग्री थियो।
2021
अनि त्यो डिग्री सिद्धिसकेपछि 21मा चाहिँ मैले फेरि मास्टर्स गरेँ। मास्टर्स चाहिँ मेरो के अरे इन्टरनेसनल रिलेसनसिप, यो पोलिटिक्सकै इन्टरनेसनल रिलेसनसिपमा चाहिँ मेरो सिद्धियो।
रिलेसनसिप
र त्यो तपाईँले अहिले जुन प्रश्न गर्नुभयो त्यो चाहिँ मेरो के अरे why China is not replacing America भन्ने यो पुस्तक चाहिँ यो चाहिँ मेरो ऊ हो के अरे एउटा शोधपत्र, यो 18,000 वर्डको चाहिँ नि मास्टर्सको थिसस हो।
हो, यत्रो बुक छ। हजुर, शोधपत्र हो।
अर्को मेरो चाहिँ थिसस चाहिँ यो के भन्छ इन्टरनेसनल क्रिमिनल कोर्ट भन्छ क्या, आइसिसी भन्छ, यो अहिले ब्रसेल्समा छ। त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट, मलाई त अहिले के लाग्छ भने संयुक्त राष्ट्रसङ्घभन्दा पनि इम्पोर्टेन्ट चाहिँ त्यो आइसिसी रोम ट्रिटी हो भन्ने मलाई लाग्छ होइन। त्यसको पनि गरेको छु। अब यो युनिभर्सिटी पढ्दाखेरि यो असाइनमेन्ट त अब असाध्यै धेरै, झन्डै 35 to 40वटा त्यो तलदेखि हिसाब गर्ने हो भने, अनि त्यो मध्येको एउटा यो पुस्तक र अर्को दुईवटा पनि मेरो चाहिँ पुस्तकको साइजमा छ।
हजुर, अर्को पनि छ, ठिकै छ। त्यसको बारेमा तपाईँले प्रश्न गरिदिनु भयो। तिनै कारणहरूले होला तपाईँको लेखमा पहिलादेखि अहिलेसम्मको भन्दा परदेशीका कोसेलीहरू कविता सङ्ग्रहदेखि लिएर तपाईँको लास्टको मैले रिसर्च गर्दा गोप्य कुरा भन्ने चाहिँ एउटा एकल एल्बम निक्लेको छ होइन।
हजुर हजुर
अनि गोप्य कुरा भन्दाखेरि त्यहाँ अलिकति कन्ट्रोभर्सी त होइन, अब साथीहरूले गिजाउने कुरा नै गरेको थियो। हाम्रो के अरे विश्वास तिगाला भाइको चाहिँ के चाहिँ आएको छ गोप्य कुरा भनेर होइन, त्यसमा नि थियो। मैले जोड्न खोजेको चाहिँ त्यहाँदेखि तपाईँको आएको छैन। हेर्नुहोस् है, 2013 सालदेखि कुनै पनि साहित्यिकमा त्यस्तो तपाईँको अब लगाव गर्ने मान्छेको कुनै पनि लेख रचनाहरू फुटकर बाहेक किताबले आकार दिन पाएको छैन होइन।
हजुर
अब अघि नै भन्नुभयो, त्यो अलिकति मलाई ज्ञान पनि भयो कि तपाईँ अब मास्टर कोर्समा लाग्नुभयो होइन। अब त्यसमा लागि समयदेखि लिएर होइन धेरै प्रावधानहरू त्यहाँ मिलाउनुपर्छ, त्यो थियो।
हजुर,
अनि अब तपाईँले हुन त तपाईँको यो दुईवटा किताबहरू पनि अब निष्पक्ष संविधान र अभियान भन्ने पनि राजनीतिको पक्षलाई छुवाएर लेख्नुभएको थियो होइन।
हो हो,
अब विश्वासदीप तिगेलाले साँच्चै नै के साहित्यलाई चाहिँ अलिकति छेउ कुनामा राखेर अनि पोलिटिकल मुभमेन्टलाई चाहिँ अलिकति अगाडि लिएर बढ्नु खोजेको जस्तो देखिन्छ नि।
होइन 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 होइन, यस्तो विश्वासदीपले चाहिँ होइन राजनीति छोड्न सक्छ तर साहित्य छोड्न सक्दैन।
साहित्य
किनभने साहित्य भनेको यस्तो खालको एउटा आफ्नै दुनियाँ रहेछ, त्यहाँ चाहिँ एक हिसाबले हामी रमाउने बानी भइसकेको छ, यसको आफ्नै सङ्गत बनिसकेको छ। काठमाडौँ जाँदाखेरि पनि त्यो खालको सङ्गत ठ्याक्कै तयार हुन्छ, दमक जाँदा त्यो खालको तयार हुन्छ, कुनै ठाउँ जाँदाखेरि त्यसको आफ्नै माहौल हुन्छ, जुन चाहिँ यो राजनीतिभन्दा पनि अझै राम्रो छ हगि।
आफ्नो माहौल छ होइन,
अनि तपाईँले जुन भन्नुभयो हो, 2012 सालदेखि यता मेरो कृतिहरू प्रिन्टको रूपबाट चाहिँ आएको छैन, तर मसँग अहिले 4वटा कृति चाहिँ एकैचोटि आउने चाहिँ रेडी छ।
छैन, आएको छैन। ओहो,
मसँग 2012देखि यता लेखिएको 34वटा चाहिँ यो नियात्रा यात्रा स्पर्श तयारी छ होइन।
तैँले पहिला हजुर
म विभिन्न देशमा गएको छु, जस्तो क्यानाडा, बेल्जियम, इटाली, त्यो के अरे जहाँ जहाँ गएको छु नि त्यहाँको चाहिँ खोजमूलक यात्राहरू चाहिँ मैले रेडी गरेको छु।
त्यसलाई सबै उतार्नु भएको छ। भनेपछि हामी पाठक सामु भनौँ न आउँदैछ है।
छिटै आउँछ त्यो। अनि म अलिकति भन्छु,
हजुर,
12 सालमा ब्रुनाईमा थिएँ, 13 सालमा ब्रुनाईबाट युके मुभ हुनुपर्ने भयो।
यो के आउनुभयो? हजुर,
अनि 13-14 सालमा म रिटायरमेन्ट भएँ। रिटायरमेन्ट भइसकेपछि व्यवस्थापनतिर लाग्नु पर्यो। अनि 2 वर्ष 3 वर्ष त्यो व्यवस्थापनमा बित्यो, म जागिर सुरु गरेँ। त्यहाँदेखि ठ्याक्कै 16 सालदेखि पढ्नु सुरु गरेपछि जब पढ्नु सुरु गरेँ सबै कुरा मैले थन्क्याएर राखेँ। र अब चाहिँ यो वर्ष चाहिँ प्रकाशन गर्ने भन्ने योजना हो, तर यसमा चाहिँ अरू कामले अल्मलिरहेको छु। तर अब चाँडै मेरो केही कृतिहरू चाहिँ आउँछ।
आउँदैछन् है, ठिक छ। अनि त्यसो त तपाईँको अझै साहित्यलाई नै अलिकति डिपली जाउँ है।
हजुर
तपाईँले दुईवटा अनलाइन पत्रिकाहरू कन्टिन्यू वान म्यान आर्मी भन्छ नि होइन, त्यो तरिकाले चलाए जस्तो लाग्छ तपाईँले।
हजुर हजुर, हो हो
म तपाईँलाई थाहा छ, म पनि साहित्य सङ्ग्रह.com हुन्छ, कतिको साह्रो हुन्छ त्यो।
हो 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 हो
तपाईँले दुई दुईवटा चलाउनु भएको छ, प्रधान सम्पादक भएर nepalliterature.com एउटा, अनि अर्को चाहिँ एउटा नेपाली समाचार.com भन्ने छ।
.com हो।
अनि त्यो दुईटालाई नै आफूले एक्लै चलाउँदै हुनुहुन्छ कि तपाईँको बिहाइन्ड the scene नेपालबाट के यसो, किनभने त्यहाँ न्युज रिपोर्टरदेखि लिएर सबै कुराहरू बेलामा बेला होइन, त्यो कन्टिन्यू पसिरहेको हुन्छ क्या तपाईँको।
यस्तो छ, दुईवटा होइन तिनवटा भन्दा नि हुन्छ।
आफ्नो पनि छ त विषय त।
होइन, अर्को चाहिँ कस्तो छ भने todaypress.com भन्ने, यो चाहिँ के हो भने नेपाली समाचार सबभन्दा पहिला 2062 सालमा चाहिँ साहित्यघर.com.np साहित्य.com.np सुरु गरियो।
हो,
त्यसपछि साहित्यघर.com सुरु गरियो। जुन बेला नेपालमा चाहिँ साहित्यिक पत्रिकाहरू, अनलाइन पत्रिकाहरू थिएन होइन, त्योभन्दा अगाडि दुइटै मात्रै थियो होइन।
थिएन। हो,
मेरो चाहिँ तेस्रो सिनियर हो क्या। अनि त्यसले चाहिँ के गर्यो भनेदेखि मलाई एउटा साहित्यिक फिल्डको नेटवर्क तयार गर्यो क्या।
हो,
त्यो बेला चाहिँ लगभग मलाई लाग्छ नेपालमा चाहिँ यो इन्टरनेट पहुँच भएका साहित्यकार सिनियरदेखि जुनियरहरूले पनि मलाई चिन्दथे। अनि त्यसलाई क्यास डाउन गरेर पछिबाट एउटा विश्व नेपाली साहित्य महासङ्घ पनि फर्म गरियो। अहिले चाहिँ त्यसलाई मैले nepaliliterature.com भनेर चाहिँ कन्टिन्यू भइरहेछ होइन, झन्डै 19 वर्ष भयो।
हजुर,
2009 सालदेखि चाहिँ नेपाली समाचार.com नियमित छ अहिलेसम्म हगि। अनि त्यसको चाहिँ प्रिन्ट पत्रिका पनि हो, नेपाली समाचार भन्ने चाहिँ प्रेस काउन्सिलमा चाहिँ मेरै नाममा दर्ता भएको विकली पत्रिका पनि हो होइन, प्रिन्ट पनि हुन्थ्यो, अहिले चाहिँ अनलाइन मात्रै छ।
हो,
अब यी वेबसाइटहरू मिडियाहरू चलाइरहँदाखेरि एउटा मलाई के दुःख लाग्यो भने यति धेरै मैले दुःख गर्छु होइन, तर मेरो छोराछोरीहरूलाई चाहिँ त्यो थाहै छैन क्या।
थाहा हुँदैन।
थाहा नभएको कारणले गर्दाखेरि मलाई के फिल भयो भने लाखे है त, अब यो जेनेरेसनलाई चाहिँ कसरी चाहिँ किप इन कन्ट्याक्टमा लिने भन्ने सोच भइसकेपछि अनि अहिले चाहिँ मैले इङ्ग्लिस मिडियममा todaypress.com पनि नियमित रूपबाट अपडेट हुन्छ। र तपाईँले जुन प्रश्न गर्नुभयो, तपाईँको पछाडि कोही छ कि भन्नुभयो, मसँग दुईवटा स्रोत छ। पहिलो नम्बर कुरो, त्यस्ता समाचारहरू कहाँबाट प्राप्त हुन्छ भन्ने कुरा मलाई त्यो आइडिया छ र त्यसको एकाउन्ट छ मसँग, लिन्छु, त्यहाँबाट पनि छ, अर्कोबाट पनि छ, अनि अर्कोबाट पनि छ।
आरएसएसबाट त लिनु हुँदैन। जुन अहिले भनिराखेको पाटोलाई चाहिँ तुर्नको लागि यसमै तपाईँ जोडिनु भएको छ विश्व साहित्य महासङ्घ, जहाँ हामी पहिला सँगै काम गऱ्यौँ र मेरो अनेक कारणवश म महासचिव हुँदा हुँदा हामीले चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनलाई 2070 साल होइन सन् क्यान्टरबरीमा सकेर चाहिँ म चाहिँ अलिकति पाखो लागेँ, तपाईँहरू लागिराख्नु भएको छ।
हजुर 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 हो हजुर हजुर हजुर
मलाई त्यसको बारेमा अब भित्री हाम्रो भिजनहरू बारेमा थाहा छ होइन, तर अहिले जुन त्यसको उपलब्धिहरू थियो हामीसँग होइन, रोडम्यापहरू थियो होइन, त्यसको मलाई चाहिँ बुझ्न लागेको छ अहिले चाहिँ कोर रूपमा चाहिँ प्रगति क्या, त्यसको डेभलप चाहिँ पहिला 21-22वटा हामीसँग ऊ थियो, ब्रान्चेसहरू थियो, अहिले त्योभन्दा बढी भयो कि अहिले म त्यो फिल्डमा चाहिँ अलिक छुइनँ क्या, त्यही भएर तपाईँलाई प्रत्यक्ष अहिले सोध्दैछु मैले के छ प्रगति त हाम्रो नतिजा?
हजुर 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 ब्रान्चेसहरू अहिले त मैले होइन त्यो एकदम बाक्लो हिसाबबाट त म पनि त्यहाँ छैन। अब हाम्रो आदरणीय अध्यक्ष सुरेन्द्रजी र हाम्रो महासचिव सुनिताजी लगायत हाम्रो डाक्टर लेखनाथ काफ्लेज्यूहरू एकदमै लागिराख्नु भएको छ।
सुरेन्द्रजी हुनुहुन्छ है, सुनिताजी हुनुहुन्छ, लेखनाथ लागिपर्नु, ओके,
कोशी प्रदेश, त्यो प्रदेश प्रदेशमा नि त्यसको ब्रान्च बनेर भारतमा पनि विभिन्न ठाउँमा चाहिँ नि शाखाहरू बनेर उहाँहरू अगाडि बढिराख्नु भएको छ, गइरहेछ।
कन्टिन्यू गइरहेको छ। मैले भन्नु मेन अब त्यस्तो अब नेपाली साहित्यमा यो हुनुपर्छ त्यो हुनुपर्छ होइन, जस्तो अब तपाईँको अहिले खस जुम्ली भाषाको बारेमा नि अस्ति तपाईँले हाम्रो कुलपति भोपाल कवि भोपाल राईज्यूलाई चाहिँ ज्ञापन पत्र बुझाउनु भएको छ होइन।
हस् हस् हजुर,
अब त्यसबाट तपाईँले चाहिँ कस्तो पर्खाइमा हुनुहुन्छ, अब हामीलाई अब कस्तो तपाईँलाई कस्तो फिडब्याक आउला जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो। अब यो चाहिँ अलिकति साहित्यिक कर्मभन्दा पनि के भने यो साहित्यिक चिन्तन, यो अलिकति राजनीतिक चिन्तन र सामाजिक चिन्तन हो होइन।
हो
अब साहित्य आफ्नो ठाउँमा छँदैछ। अब मैले लेख्ने साहित्य भनेको यो अहिले म बोलिरहेको भाषा होइन, हामी चाहिँ यसलाई नेपाली भाषालाई देवनागरिक लिपि प्रयोग गरेर लेखिएको साहित्य मात्रै नेपाली साहित्य हो कि भन्ने खालको हामीमा चाहिँ एउटा आम रूपमा चाहिँ नै भ्रम छ। हाम्रो भाषालाई पनि नेपाली भाषा सट्टा यसलाई खस जुम्ली भाषा भन्न सकिने हो एउटा कुरा। अनि नेपालभित्र जति पनि बोलिने भाषाहरू छ ती भाषाहरूको साहित्य चाहिँ नेपाली साहित्य हुने हो होइन। त्यहाँदेखि लेखनमा पनि वैज्ञानिकरण गर्ने, ध्वनि विज्ञानको आधारमा गर्ने होइन। अब यहाँ के भइदियो भनेदेखि यो 2069 मा चाहिँ एउटा ध्वनि विज्ञान सम्मत नेपाली वर्णविन्यासको पुस्तक तयार गरिएको थियो, मापदण्ड तयार गरिएको थियो। त्यसलाई फेरि 2074 मा आएर चाहिँ उल्टाइयो होइन, मानक नेपाली भाषा अभियान भनेर चाहिँ त्यसलाई उल्टाइयो।
नेपाली भाषा त्यो उल्टाउने त टिममा छ अहिले त।
अब त्यहाँ के भयो होइन, त्यो के भयो भनेदेखि ध्वनि विज्ञानको आधारमा नेपाली लेखनलाई लैजाने हो भनेदेखि पहिलादेखि लेखिँदै आएको ग्रन्थहरू छ नि, हजारौँ ग्रन्थहरू छ, सयौँ ग्रन्थहरू छ नि, त्यो ग्रन्थहरू चाहिँ फेरि अशुद्ध हुने भयो। त्यो ग्रन्थहरूलाई बचाउनको निमित्त चाहिँ पुरानै के अरे मानकलाई चाहिँ नि फर्काइयो। त्यो त दुःखद कुरा हो, किनभनेदेखि भाषा साहित्य भनेको यस्तो कुरा जति सरल तरिकाले तपाईँले बनाउनु भयो नि त्यति नै धेरै मान्छेले सिक्न सक्छ सजिलोसँग र त्यति नै विकास हुन्छ। हामीले जाने चाहिँ त्यसरी हो नि त। यो कारणले गर्दाखेरि मैले यो अभियान चाहिँ सुरुवात गरेको हो होइन। यसमा
त्यसमा एकदम जटिल कुरा आयो। त्यसो त नेपाली साहित्यको फाँटमा होइन आन्दोलन, धेरै भाषाहरूको आन्दोलन हुँदै आएको छन् है, भाषिक आन्दोलनहरू आएको छन् होइन।
हजुर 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 हजुर
यी आन्दोलनहरू आउँदै गरे जाँदै गरे होइन, कतिपय त्यो अब त्यसलाई प्रयोगमा ल्याइयो, कतिपय कुराहरू त्यसलाई लत्याएर फालियो होइन।
हजुर
त्यसकै कुरा गर्दाखेरि चाहिँ यो मानक नेपाली भाषाको चाहिँ निकै चर्चा आएको थियो क्या, अघि भन्नुभयो नि 2074 सालमा, त्यो मलाई पनि थाहा छ। अनि उहाँको चाहिँ अभियन्ता हुनुहुन्थ्यो हाम्रो ट्युकै एकजना टिचर खगेन्द्र लुइटेल सर है,
हजुर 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 त्यो गलत भयो, उहाँहरूले जे गर्नुभयो गलत भयो।
त्यो गलत भयो होइन।
किनभने भाषा विज्ञानको ध्वनि विज्ञानको आधारमा चाहिँ लेखन हुनु पर्यो नि त। जस्तै तपाईँले त्यो डिक्सनरीमा हेर्नुहुन्छ भने पनि त्यहाँनिर लेखिएको हुन्छ नि, के अरे ल्याटिन स्क्रिप्टमा लेखिएको हुन्छ, त्यहाँदेखि परतिर चाहिँ त्यो ध्वनिको साइनहरू हुन्छ नि, त्यो ध्वनिको साइनले मात्रै मान्छेले प्रोनाउन्सिएसन गर्न सक्छ नि त।
त्यो वैज्ञानिकरण चाहिँ हामीले किन नलाउने? त्यो लागियो भनेदेखि त त्यहाँ हामीलाई सजिलो हुने भयो।
जुनसुकै भाषा पढाउन सजिलो हुन्छ।
हो, यस्तो खालको चाहिँ कुराहरू सच्याउनुपर्छ भन्ने कुरा हो। अब नेपाली साहित्यको क्षेत्रमा हेर्नुहुन्छ भने साह्रै साह्रै धेरै यसलाई चाहिँ अब विकृति नै त नभनौँ, तर सच्याउनु पर्ने ठाउँहरू छ। जस्तो सगरमाथा होइन, अब त्यो पुराणमा भएको रामचन्द्रको बाउको नाम चाहिँ सगर रे, अनि त्यही सगरको माथा भने चाहिँ रामचन्द्रको बाउको शिर भनेर चाहिँ नि सगरमाथालाई चाहिँ नामकरण गरिएको रहेछ, जुन चाहिँ अब हिन्दीकरण गरिएको पाइन्छ होइन।
त्यो नेपालीमा चाहिँ चोमोलुङ्मा के हो,
जोमोलुङ्मा चोमोलुङ्मा भनिन्छ होइन, अनि माउन्ट एभरेस्ट भनिन्छ होइन।
के रहेछ
अब यसरी नै यो चाहिँ कस्तो भेटिन्छ भने यो मेरो सरस्वती अध्ययनले चाहिँ नेपाली भाषा होइन कति पुरानो, कसरी मोडिफाई हुँदै आयो भन्ने कुराहरू, अनि यी भनौँ नेपाली भाषाको ओरिजिनेसन त खस जुम्लामा भएको पाइन्छ, खसानमा भएको पाइन्छ, अनि त्यसको चाहिँ नि प्रशाखाहरू भनौँ न, प्रशाखाहरूमा चाहिँ नि तिनवटा देखिन्छ मुख्य गरी, जुम्ली, डोटेली र कुमाउनी होइन। हाम्रो बोलिरहेको भाषासँग मिल्ने चाहिँ जुम्लीहरूको हुँदो रहेछ होइन। 75 to 80% चाहिँ जुम्लीहरूले चाहिँ हामीले बोलिरहेको भाषा प्रयोग गर्छ भनेर चाहिँ यो भाषा वैज्ञानिक सर्वेक्षण 2016 को अध्ययनको फिल्ड प्रतिवेदन अनुसार होइन, जुम्ली नेपाली भाषी मध्ये 75 to 80 अरूसँग कुरा गर्दा नेपाली भाषाको प्रयोग गर्ने गरेका छन् भनेर चाहिँ यो 2075 सालमा चाहिँ दूरबीन नेपाल.com चाहिँ एक चौलागाईजीले चाहिँ यो लेख्नु भएको छ।
जुम्लीको है
यो एउटा चाहिँ आधार हो, यो मैले चाहिँ भन्नुको कारण नि। अब खस भाषा आफैमा त फेरि लोप उन्मुख छ नि त खसानमा अघि, त्यसलाई चाहिँ अहिले राज्यले संरक्षण गरिरहेको छ, पहल भइरहेको छ। त्यसैले यसलाई चाहिँ च्याट्टै खस जुम्ली भाषा भनियो भनेदेखि त्यो के अरे खसानको विरासतलाई पनि रेस्पेक्ट हुने भयो होइन। अनि हामी पनि यो महेन्द्रीय राष्ट्रवादबाट चाहिँ अलग हुन्छौँ। महेन्द्रीय राष्ट्रवाद भनेको चाहिँ के हो भनेदेखि नेपाली भाषा बोल्ने, यो हामीले बोल्ने भाषा बोल्ने मात्रै नेपाली, अनि के अरे देवनागरी लिपि लेख्ने मात्रै नेपाली, देवनागरी लिपि प्रयोग गरेर लेखिएको साहित्य मात्रै नेपाली साहित्य, यी यावत कुराहरूबाट चाहिँ हामी मुक्ति पाउँछौँ भन्ने चाहिँ।
नेपाली। तर मैले अहिले नबुझेको क्या अलिकति, मानिलिउँ अब प्रज्ञाले हामीलाई, प्रज्ञा प्रतिष्ठान र अब भाषा आयोगले चाहिँ अब तपाईँको ज्ञापन पत्रलाई चाहिँ सदर गरेर मान्यता दियो होइन।
हजुर,
अब मैले लेख्ने भोलि कवितालाई के भन्ने, जस्तै अब मानिलिउँ मैले एउटा कविता या कुनै लेख लेखेँ होइन, अब त्यो लेखलाई चाहिँ अब कुन भाषाको नामाकरण गर्ने, त्यसलाई चाहिँ नेपाली भाषा भन्ने अब फेरि
होइन, त्यसलाई खस जुम्ली भाषा भन्ने, किनभने कुनै पनि
त्यसलाई खस जुम्ली भाषा भन्ने।
हजुर
अनि अब मैले लेखेको आफ्नो राष्ट्रभाषाको कविताहरू पनि मैले लेख्छु, तपाईँले पनि लेख्नुहुन्छ, तिनीहरू चाहिँ के भन्ने?
खस जुम्ली भाषै भन्ने।
होइन, मैले भन्न चाहिँ जस्तो तपाईँले लिम्बूमा कविता लेख्नुभयो नि होइन, हो त्यसमा
ए त्यसलाई त नेपाली भाषा यस्तो हो, लिम्बू भाषा कि हुने भयो त्यो, खस जुम्ली भाषा हुने भयो, सुनर भाषा हुने भयो, तामाङ भाषा हुने भयो, त्यस्तै गरेर खस जुम्ली भाषा हुने भयो।
अस्ति तपाईँको त्यो एउटा लेख पनि लेख्नुभएको थियो तपाईँले है, त्यतिखेर जुन तपाईँले ज्ञापन पत्र दिनुभयो त्यसपछि तपाईँले अनलाइनमा एउटा लेख लेख्नुभएको छ, निकै लामो पनि छ, तर त्यहाँ धेरै कमेन्टहरू पनि आएको छ र 5-6 हजार भन्दा बढीले त्यो 1-2 हप्ता अगाडि हेरिसकेको थियो, अहिले त 1 लाख पुगिसक्यो होला होइन।
हो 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 हजुर हो हो हजुर हजुर
हो त्यहाँ अलिकति कम्प्लिकेटेड भएको चाहिँ त्यहाँ छ क्या, तपाईँले त्यसमा चाहिँ क्लियर गर्नु क्या, नेपाली भाषा नै हराउने जस्तो भएर मान्छेहरू लेखिरहेको छ क्या, त्यो होइन नि खास गरी त होइन, के हो त्यो?
हो। यहाँ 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 सुन्नुहोस्, होइन हेर्नुहोस्, अब यहाँ के छ भने देश नेपाल हुनुको कारणले भाषाको नाम पनि नेपाली राखिएको कारणले यहाँ समस्या के हो भने सबभन्दा ठुलो समस्या दुईटा छ। पहिलो समस्या नेपालभित्रै मैले अघि भनिहालेँ, यो भाषा नबोल्ने नेपाली होइन कि जस्तो, कि नेपाली पक्का हुनको लागि यही भाषा बोल्नुपर्छ कि भन्ने जस्तो, नेपाली साहित्य लेख्नका निम्ति यही भाषामा देवनागरी प्रयोग लिपि प्रयोग गरेर लेख्नुपर्छ कि भन्ने जस्तो एउटा चाहिँ नि भ्रम छ होइन। त्यो भ्रमलाई चाहिँ नि हटाउनको निम्ति यो गर्नु पर्यो एक। दोस्रो नम्बर कुरा भारत, बर्मा होइन, के अरे भुटान, अनि यो थाइल्यान्डतिर पनि हगि नेपाली भाषीहरू छन् कि त्यहाँ। अनि उनीहरू चाहिँ कुन भाषा बोल्छ भनेर त्यहाँको स्थानीयले सोध्यो भने यिनीहरू नेपाली भाषा बोल्छ है भन्ने बित्तिकै त्यहाँको मान्छेलाई के भ्रम हुँदो रहेछ भने यिनीहरू त नेपालबाट आएका भन्ने हुँदो रहेछ, बुझ्नुभयो। अनि उनीहरूले के गर्छ, अब भारतमा विशेष गरेर हाम्रा चाहिँ नेपालका चाहिँ कान्छाहरू बहादुर भएर गएका हुन्छन्, अनि त्यही भारतीय नागरिकलाई पनि उनीहरूले चाहिँ नेपालबाट आएको भनेर चाहिँ अपमान गरिरहेको हुन्छ क्या, बुझ्नुभयो नि। तर उनीहरू नेपाली हो त? होइन नि, उनीहरू भारतीय नागरिकता बोकेका भारतीयहरू हो, बोल्ने मात्रै पो यो भाषा हो त, होइन। त्यसैले अहिले चाहिँ पछिल्लो समय उनीहरूले के गर्दैछ भनेदेखि भारतमा चाहिँ गोर्खा भाषा शब्दकोश भनेर 2.5 लाख शब्दहरू भएको चाहिँ एउटा डिक्सनरी निर्माण गर्दैछ। उनीहरूले यसलाई नेपाली भाषा भन्न छोडिसके, अब गोर्खा भाषा भन्न सुरु गरे, किनभने नेपाली भाषा भन्यो भनेदेखि त उनीहरूलाई अपमान हुने भयो है। तर यो भाषालाई चाहिँ खसजुम्ली भाषा भनिएको भएदेखि उनीहरूले पनि खसजुम्ली भाषा भनेर नै त्यहाँनिर लैजान्थे क्या, उनीहरूलाई अपमान त हुने थिएन नि त, हो कि होइन? यी यो दुईटा महत्त्वपूर्ण पाटो चाहिँ नेपालको विद्वानहरूले अहिले यो चाहिँ बहसमा ल्याउनुपर्छ। यो बहसमा आओस् भन्ने हिसाबले नै मैले चाहिँ यो अभियान सुरुवात गरेको हो। अब अर्को तेस्रो कुरा पनि छ है फेरि, मेरो अनुभवमा र मेरो अध्ययनले के देखाउँछ भने नेपालको पछिल्लो शासकहरूले चाहिँ अप्रेस भन्छ नि यो इङ्ग्लिसमा, यो चाहिँ आदिवासीहरू हुन्, दलितहरू हुन् भन्ने कुरा आउँछ होइन।
दमन रहेको,
तर तपाईँले अझ त्योभन्दा माथिबाट हेर्नुहुन्छ भने नेपालमा सबभन्दा एक हिसाबले शोषित भएका जातिहरू चाहिँ खसहरू, खस जो चाहिँ के अरे सिन्जा भ्याली वरिपरिका आदिवासीहरू हुन्। उनीहरूको धर्म मस्ट हो, उनीहरूको चाहिँ नि के अरे लिपि खरोष्टी हो होइन। तर यिनीहरूलाई चाहिँ खसहरूलाई चाहिँ के गर्थे भनेदेखि दक्षिणबाट आएका आर्य समुदायले चाहिँ हिन्दूकृत गर्दाखेरि उनीहरूको धर्म पनि खतम गर्दै, उनीहरूको भाषा जुन खस थियो त्यसलाई पनि नेपाली भनेर अपहरण गर्दै होइन।
आर्यहरूले है
अनि उनीहरूको संस्कृतिहरू पनि के अरे बिटुल्याइदिए होइन।
धेरै धेरै धेरै
गर्दाखेरि एक हिसाबले सबैभन्दा मारमा परेको चाहिँ खस समुदायहरू पनि देखिन्छ क्या यो हिसाबबाट हेर्दाखेरि।
देखिन्छ है।
यो तिनवटा कारणले गर्दाखेरि हामीले नेपाली भाषा भन्नुको सट्टा यसलाई खस जुम्ली भाषा भनियो भने धेरै कुरा मिल्न आउँछ।
हजुर, एकजनाले मात्रै त यो त लडे त साध्य छैन। मैले भन्न खोजेको तपाईँको सपोर्टरहरू पछाडि अब जसले अध्ययन गरेका छन् कोही त होला नि, तपाईँले मात्रै त गर्नु भएन, उनीहरूको तपाईँलाई के कति के सपोर्ट आउने तपाईँको ऊ छ?
होइन, यसमा चाहिँ के भने यो साहित्य लेख्नु र समाजलाई भाषाको समाजलाई अध्ययन गर्नु र भाषाको अध्ययन गर्नु र अहिलेको जुन नेपालको स्ट्रक्चर छ नि, सामाजिक संरचना निर्माण हुनुमा र यही समाजले चाहिँ कसैलाई चाहिँ नि सुप्रेमेसी फिल गर्ने, कसैलाई चाहिँ नि लो ग्रेड गर्ने जुन खालको छ नि, यसलाई कसरी चाहिँ सन्तुलनमा ल्याउन सकिन्छ त, कसरी कहाँ चाहिँ यो चाहिँ अलिकति त्रुटि भयो त, कहाँ चाहिँ सच्याउँदाखेरि चाहिँ अलिक राम्रो हुन्छ हाम्रो सोसाइटी भन्ने अध्ययन गर्ने सिलसिलामा चाहिँ म चाहिँ यहाँ पुगेको हो। मलाई लाग्छ मेरो कुरासँग हाम्रो पूर्व बैरागी काइँलाज्यूले पनि कहीँ कहीँ चाहिँ नि नजिक नजिक उहाँले कुरा गर्नुभएको हो कि भन्ने मैले बुझ्छु होइन।
बोल्नुभएको?
तर उहाँले चाहिँ यसरी प्रष्ट र तोकिएर चाहिँ उहाँले भएन।
उहाँले चाहिँ अलिकति मुन्दुमकै विषयलाई अगाडि लिएर जानुभएको छ, त्यो हुनु पनि हुन्छ।
हजुर, त्यस्तो छ। अनि केही केही अरू पनि छन् यस्ता खालका अध्येताहरू।
हो
मलाई लाग्छ यो एउटा डिस्कोर्समा गएको छ, यसले अब केही न केही कुनै समयमा चाहिँ हजुर
हो, गएको छ जान, अलिकति आँखा र कानहरू चाहिँ खोलेको छ यसले है। हजुर, त्यो चाहिँ हो होइन। अब तपाईँको यो खस जुम्ली भाषा है जुन तपाईँले अहिले भन्नुभयो नि, अरू के प्रश्न गर्नुपर्ने छ?
हजुर। अब म यसमा एकदमै इन्ट्रेस्टेड मान्छे, म आफै पनि फिल्ड रिसर्चमा जाने सोचमा छु। मैले यो हाम्रो भाषाको बारेमा धेरै कुराहरू चाहिँ नि खोजी गरिरहेको छु र मैले के के कुरा भेटेको छु, जस्तै यो देवनागरिक लिपि होइन, यो अब भारतको के अरे नगरा भन्ने ठाउँबाट चाहिँ सुरु भएको हो, नागरी भन्ने ठाउँबाट सुरु भएको र पछि एउटा देव शमशेरको पालामा चाहिँ देव थपेर देवनागरी भएको हो यो लिपि।
होइन?
धेरै मान्छेलाई थाहा छैन,
अब यो लिपिमा पनि भारतको विरासत रहेछ क्या है।
देवनागरी भन्ने चाहिँ थाहा छ हामीलाई त है।
यो लिपिमै भारतको चाहिँ विरासत छ। अब यो लिपिमा चाहिँ 10वटा भन्दा बढी भाषाले चाहिँ यही लिपि चलाउँछ हगि। त्यस्तै गरेर अब यसको चाहिँ पुरानो शिला चाहिँ दल्लु दामुपालको शिलालेख छ भन्ने कुरा चाहिँ आएको छ।
यो भाषाको बारेमा निकै आयो हेर्नुहोस् होइन, अलिकति धेरै प्रश्न पनि भएको छ।
हजुर
तपाईँले अझै नोट हेर्दै हुनुहुन्छ, अझै अलिकति त्यसलाई प्रश्न पारिदिउँ होइन, अनि फेरि हामी अर्को अर्को विषयमा लाग्छौँ।
हजुर हुन्छ, हस्। सम्बन्धी नै कुरा भएको हुनाले मसँग भएका नोटहरू चाहिँ के छ भने, जस्तै यो हामीले बोल्ने भाषालाई नेपाली भाषा कहिले भन्न सुरु गरियो होइन, र यसको चाहिँ नि कहाँबाट सुरुवात भयो, विशेष गरेर सन् 1989मा चाहिँ जुद्ध शमशेर समक्ष चाहिँ बालकृष्णले एउटा निवेदन चढाएको देखिन्छ है। उसले चाहिँ के निवेदन चढाएको देखिन्छ भनेदेखि राष्ट्रिय एकता बलियो बनाउनको निमित्त एक भाषा मात्रै हुन जरुरी छ भनेर उसले चाहिँ बिन्ती गरेको देखिन्छ। त्यो बिन्ती गरे अनुसार चाहिँ फेरि चन्द्र शमशेरको पालामा है, प्रधानमन्त्री चन्द्र शमशेरको पालामा 1905मा अदालतमा चाहिँ नेपाली भाषा र देवनागरी लिपि बाहेकको लिपिहरूलाई भाषाहरूलाई चाहिँ अमान्य हुने भनेर इस्तिहार जारी गरिएको छ है। अरू भाषाहरू चाहिँ मर्न गए र मुलुकी ऐन 2010 ले पनि यो कुरालाई चाहिँ झन बढावा दिएको छ है। अब त्यस्तै गरी अर्को चाहिँ के देखिन्छ भनेदेखि नेपाली भाषालाई चाहिँ कुन कालखण्डमा के के भनिन्थ्यो त होइन, कुन कालखण्डमा के के भनिन्थ्यो, जस्तै 1150 देखि लिएर 1450सम्म चाहिँ सिन्जाली भाषा भनिन्थ्यो यसलाई है। त्यस्तै गरी 1450देखि 1850मा चाहिँ यसलाई पर्वते भाषा भनिन्थ्यो। त्यस्तै गरी 1850देखि 1990सम्ममा चाहिँ यसलाई गोर्खाली भाषा भनिन्थ्यो होइन। र त्यस्तै गरी विक्रम सम्वत 1990देखि यता चाहिँ नेपाली भाषा भनिएको हो भनेर चाहिँ तथ्य पाइन्छ। अब हामीलाई थाहा छ 1920मा चाहिँ सुदपा सूर्य विक्रम गेवाली, धरणीधर कोइराला र पारसमणि प्रधानहरूले चाहिँ दार्जिलिङमा चाहिँ आन्दोलन गरे। त्यो आन्दोलनको फलस्वरूप चाहिँ कलकत्तामा चाहिँ कलकत्ता युनिभर्सिटीमा चाहिँ नेपाली पहाडिया खसकुरा भनेर एउटा विषय पढाइ हुन्थ्यो होइन। तर त्यो लाई चाहिँ 1932मा चाहिँ नेपाली भाषा भनेर चाहिँ त्यहाँ पढाइ सुरु गरिएको देखिन्छ अनि त्यहाँबाट यसको सुरुवात भएको भन्ने चाहिँ देखिन्छ। त्यस्तै गरी अब यी धेरै कुराहरू छन् होइन। विशेष गरेर नेपालमा चाहिँ 2015 सालमा चाहिँ जुन बेला बीपी कोइराला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो है, त्यो बेला चाहिँ प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्म चाहिँ भाषाभाषीको पठन पाठन गर्न पाउने भन्ने चाहिँ अधिकार दिएको पाइन्छ। तर त्यही कुरालाई चाहिँ फेरि 2022 सालमा आएर चाहिँ बन्द गराइएको छ। 2022 सालमा पश्चात त्यहाँदेखि महेन्द्रकालीन सुरु हुन्छ नि, त्यहाँदेखि हाम्रो सबैभन्दा अन्धकार भनौँ न, हाम्रो लागि चाहिँ डार्क एउटा समय सुरु हुन्छ।
सुरु भयो,
अनि 2056मा चाहिँ फेरि 56 चैत 11 गते चाहिँ काठमाडौँमा नेवारी र धनुषामा चाहिँ मैथिली भाषा चाहिँ कामकाजीको लागि चलाउने भनेर चाहिँ सुरुवात गर्दाखेरि सर्वोच्चमा चाहिँ मुद्दा लगाएर त्यसलाई फेरि कामकाजी बनाउन नपाइने भन्ने चाहिँ गरियो।
गरियो है।
त्यस्तै गरी अर्को चाहिँ के छ भनेदेखि 2052 51-52मा चाहिँ यो संस्कृत भाषालाई चाहिँ नि अनिवार्य पठन पाठनको लागि लागू गरियो। त्यो सँगसँगै माओवादी आन्दोलन पनि सुरु भयो र 2063 सालमा बल्ल बल्ल त्यो संस्कृत भाषालाई अनिवार्य गराउनु हुन्न भन्ने चाहिँ त्यो चाहिँ हटाइयो होइन। किनभने संस्कृत जसको मातृभाषा उसले त पढ्नु, तर संस्कृत मातृभाषा नभएकाले उसलाई पढ्नु जरुरी छैन भन्ने हिसाबले चाहिँ त्यो गएको। यी यावत कुराहरू चाहिँ मसँग यो नोट रहेको छ। र अब यति छ मसँग अहिले नोट।
त्यसमै अब विभिन्न आन्दोलनको बावजुद तपाईँले धेरै कुराहरू भन्नुभयो, एउटा दस्तावेजै जस्तो लाग्यो होइन, यो एउटा नोटेबल पनि हो श्रोताहरू अनि हामी पछि अब होइन एउटा साहित्यकर्मीहरूको लागि।
हजुर हजुर हजुर
त्यसो त विश्वासजी भाइ, अहिले यो धेरै भाषाको आन्दोलनपछि केही त अब अरू मातृभाषा बोल्नेहरूले पाएको छ नि होइन, जस्तै अहिले लिम्बू भाषाहरूले लिम्बूको क्लासमा होइन एउटा क्लासमा चाहिँ अब कति कक्षासम्म लागू भएको छ होइन, किराँत सुनुवारहरूले पनि अब त्यस्तो लागू हुँदै आएको छ नगर्ने रूपमा, तर एक दुई कक्षामा अब तिन कक्षामा कतिमा अब त्यो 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 कुरा हो होइन।
हजुर, त्यो भएको चाहिँ सकारात्मक कुरा हो। त्यति मात्रै होइन, आजभन्दा 4 दिन 5 दिन अगाडि है, हामी अहिले चाहिँ यो भन्न यो मार्चको सुरुवातमा काठमाडौँ यो बागमती प्रदेशले चाहिँ तामाङ भाषा र नेवारी भाषालाई पनि सरकारी कामकाजको रूपबाट चाहिँ मान्यता दिएर कार्यान्वयनमा लगिसक्यौँ।
भनेपछि निवेदन अब यो सम्बन्धित ठाउँमा जुन ठाउँमा जुन भाषा बोलिन्छ त्यो ठाउँमा त्यही लिपिबाट अथवा उनीहरूले त्यही भाषामा निवेदनहरू दिएर बुझाइयो भने अदालतको कार्यपत्रहरूमा चल्ने भयो होइन।
भनेपछि योलाई सकारात्मक रूपबाट लिन पर्यो। भाषा आफै ज्ञान होइन, भाषा चाहिँ एउटा हतियार चाहिँ हो होइन।
हो,
जस्तै कुनै पनि अब एचआइभी एड्सको बारेमा चाहिँ यो लाग्यो, एचआइभी लाग्यो भनेदेखि मान्छेको आयु घट्छ भन्नु पर्यो भनेदेखि होइन, त्यो जानकारी दिनु पर्यो भने तपाईँको तामाङ भाषाबाट भन्दा नि त्यही बुझ्छ र यो भाषाबाट भन्दा नि त्यही बुझ्छ भनेदेखि त बुझ्नु चाहिँ शिक्षा हो होइन। अब भाषा भनेको एउटा माध्यम हो होइन, एउटा हतियार हो कि।
ठिकै छ। यो एकदमै जटिल कुरालाई हामीले आज मोस्ट अफ टाइम छलफल गऱ्यौँ होइन।
हजुर
त्यस अब भाषाको विज्ञानलाई हामी यहीँ छोडौँ होइन।
हुन्छ,
भाषा भन्ने कुरा तपाईँको सबै कुनै पनि देशमा कुनै पनि एउटा मात्रै भाषा बोलिँदैन त्यहाँ, हो कि होइन भन्नुहोस् त।
हो
त्यहाँ विभिन्न जनजातिहरू हुन्छन्, विभिन्न थरीका अब तपाईँको के भन्छ एउटा माइनोरिटी होस् र मेजोरिटीमा होस् होइन, कोहीले धेरै भाषा बोल्लान्, कसैले थोरै भाषा बोल्लान्, तर जति धेरै भाषा बोल्नेलाई मान्यता दिइन्छ तपाईँको माग चाहिँ थोरै भाषा बोल्नेहरू र मातृभाषा बोल्नेहरूलाई पनि
आउनु पर्यो,
राष्ट्रले हेर्नु पऱ्यो भने एउटा त्यो पनि आवाज हो नि होइन, संरक्षण गर्नु पऱ्यो होइन र।
हजुर संरक्षण गर्नु पर्यो।
ठिकै छ, आजलाई भाषालाई हामीले यहीँ नै छोडिदिउँ होइन र, अनि अरू बहस पनि हामी पछि गरौँला।
हुन्छ,
विश्व राजनीतिको एउटा दृष्टिकोणले अहिलेको सबैले हेरिराखेको छ नि होइन, चाइनालाई भनौँ, अमेरिकालाई भनौँ होइन, शक्तिशाली राष्ट्रहरूलाई, त्यसमा चाहिँ तपाईँको के धारणा छ छोड्नु भनिदिनुहोस् न।
होइन। अब यस्तो छ, पहिला चाहिँ युनिपोलर भन्थ्यो होइन, अहिले चाहिँ मल्टिपोलर भन्ने भयो। अब युनिपोलर भनेको चाहिँ संसारमा एउटै मात्रै शक्ति केन्द्र, र अब यो वारको प्रिन्सिपल हेर्ने हो भनेदेखि मल्टिपोलर भन्दा युनिपोलर हुँदाखेरि चाहिँ सबभन्दा धेरै मान्छे मारिन्छ भनिन्छ है। र जुन बेला चाहिँ सोभियत सङ्घ चाहिँ रसिया चाहिँ टुक्रियो नि होइन, 1989मा टुक्रिसके पश्चात संसारमा एउटै मात्रै शक्ति रह्यो अमेरिका, त्यसलाई चाहिँ अब युनिपोलर भयो।
रसिया
त्यहाँदेखि यता हेर्नुहुन्छ भने इराक वार, अफगानिस्तान वार, धेरै वारहरू भयो नि, यो कोसोभोको चाहिँ क्राइसिस आदि इत्यादिमा एकदमै धेरै मासाकार भएको छ, मारिएको छ।
टिकटक
त्यतिखेर चाहिँ एउटै मात्रै चाहिँ शक्ति थियो। त्यस पश्चात चाहिँ अब रसिया पनि अब तङ्ग्रिँदै आइसकेपछि र चाइना पनि आर्थिक रूपबाट सम्पन्न मजबुत भइसके पश्चात त्यहाँदेखि अर्को ध्रुव तयार भयो है। अनि यो के अरे मल्टिपोलर सुरु भइसके पश्चात चाहिँ अहिले संसारमा चेक एन्ड ब्यालेन्स भइरहेको छ। एउटाले अलिकति ज्यादती गर्न खोज्दाखेरि अर्कोले चाहिँ लाखे है भनेर औँडा ठड्याउँछ होइन। त्यो भएको हुनाले अहिले के अरे मल्टिपोलर छ। र यसमा पनि के छ भन्ने इन्ट्रेस्टिङ चाहिँ अहिले चर्चै गर्नुपर्ने कुरा त करेन्ट मात्रै इस्यु हेर्ने हो भने यो अफ्रिकाको नाइजरहरूले चाहिँ फ्रान्सको आर्मीलाई पनि फर्काइदियो, अमेरिकन आर्मीलाई पनि फर्काइदियो होइन। र अफ्रिका सिङ्गो अहिले चाहिँ के भनिन्छ भने जे अमेरिकाबाट पहिले अपेक्षा गर्थ्यो नि, अहिले चाहिँ त्यो अफ्रिकाले चाहिँ चाइनाबाट अपेक्षा गर्छ। त्यसैलाई चाहिँ के भनिन्छ भने सिफ्टिङ पावर होइन, सिफ्टिङ पावर। अब अहिले अफ्रिकाहरूले चाहिँ प्रो अमेरिकन छैन है, अफ्रिकामै हेर्नुहुन्छ भने त्यति धेरै मुलुक छ नि, ती मुलुकमा चाहिँ अमेरिका आएर चाहिँ नि धेरै सहयोग गरे जस्तो गरे, उनीहरूलाई चाहिँ युद्धमा फसाइदिए, आपसमा लडाइदिए, भिडाइदिए, अनि लास्टमा उनीहरूले आफ्नो हतियार बेच्ने उहाँहरूको ट्रेड त्यो खालको बढी चल्यो। तर चाइनाले चाहिँ के गर्यो भनेदेखि उनीहरूले चाहिँ सिमेन्ट र सावल बोकेर आयो क्या चाइनाले, बुझ्नुभयो। अफ्रिकामा चाहिँ ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू बनाइदिए, पोर्टहरू बनाइदिए, रेलहरू बनाइदिए, होइन, विकासको कामहरू गरिदिए। त्यसैले अफ्रिका चाहिँ अहिले प्रो चाइना है। अब यहाँ एउटा इन्ट्रेस्टिङ पार्ट के छ भनेदेखि माओ चेतुङले चाहिँ एउटा कुरा बोलेको थिए होइन, के अरे के भन्छ यो पावर कम्स फ्रम ब्यारल भनेको छ नि, होइन, बन्दुकको नालबाट
त्यो शक्ति जन्मन्छ
शक्ति जन्मन्छ भन्थे। तर त्यो कुरा चाहिँ फेल भयो, किनभने चाइनाले चाहिँ एउटै पनि गोली अरूलाई नहानिकन है, एउटा सावल र सिमेन्ट, मेरो भाषा है त्यो चाहिँ, सावल र सिमेन्टले नै संसार अहिले जितिरहेको छ, बुझ्नुभयो होइन।
है।
अहिले केन्याको मोम्बासादेखि नाइरोबीसम्म चाहिँ नै अहिले फास्टेस्ट ट्रेन छ। त्यति फास्ट ट्रेन अमेरिकाको कुनै पनि स्टेटमा छैन होइन।
छैन
त्यति लामो दूरीलाई चाहिँ चाइनाले बनाइदिइसकेपछि अब केन्याको मान्छेहरू त त्यतिकै पनि के अरे चाइनाप्रति त नतमस्तक हुने नै पर्यो। यसरी अफ्रिकाबाट पनि अमेरिका अलिकति गइसकेको छ, अरू एसियाबाट पनि अमेरिका पछि हट्दैछ। तर एउटा अचम्मको कुरा के छ भने अमेरिकासँग संसारमा 801 ठाउँमा चाहिँ सैनिक क्याम्प छ अमेरिकाको।
अमेरिका
त्यही भएर कुनै पनि बेला यहाँनिर वार इग्नाइट भइहाल्यो भनेदेखि अब त्यो पोजिसनबाट उसले चाहिँ अपरेट गर्न सक्छ। त्यो चाहिँ सबभन्दा उसको स्ट्रङ पोइन्ट हो।
नेपालमा पनि बिस्तारै बिस्तारै घुस्दैछ होइन त्यहाँ चाहिँ।
अब त्यो एमसिसीको कारणले गर्दाखेरि त्यहाँ अदेखा रूपबाट चाहिँ नेपालमा पनि नहुने कुरै भएन नि त्यो त।
अब हामी चाहिँ के भन्छौँ भने अहिले पहिलाको जस्तो प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्ध चाहिँ छैन क्या। त्यतिखेर के हुन्थ्यो लडाइँ गर्दाखेरि हामी पक्का एक देशले अर्को लुगा लाउँथ्यो, एक देशले अर्को पोसाक लाउँथ्यो होइन। यो छैन। हामी चाहिँ सैनिक भेष धारण गरेकोलाई मात्रै सैनिक भन्छौँ नि होइन। तर अमेरिकन सैनिकहरू काठमाडौँ सहर लगायत नेपालको विभिन्न जिल्लाहरूमा घुमिरहेका छन् टुरिस्ट भएर। के भन्छ त्यो हाम्रो नेपालीहरूलाई थाहा छैन होइन।
छन् छन् छन्
त्यसको आउटकम अब होइन पछि देखिला, त्यो ठिकै छ, हामी त्यसमा नजाउँ होइन।
आउँछ हजुर।
तपाईँले भन्नुभयो अघि अफ्रिकामा मात्रै के अरे चाइनाले आँखा लागेको छैन नि। हेर्नुहोस् अब 200 त्यो बेल्ट एन्ड रोडमा वान बेल्ट अथवा वान बेल्ट इनिसिएटिभमा हेर्नुहोस् न 200 सिटीहरू फास्टेस्ट ट्रेनहरू लागिसक्यो अनि युरोपमा नै आइसक्यो भनेपछि युरोपहरूले यो त सकारात्मक रूपले लिएको छ नि।
ए त्यो बेल्ट एन्ड रोडमा त होइन, अब यस्तो छ यो बेल्ट एन्ड
मैले भन्नु खोजेको चाइनाबाटै सामान आउने होइन नि त, त्यो रोड बनायो भन्दैमा चाइनाबाटै सामान आउँछ, चाइनाले मात्रै सामान बेच्छ भन्ने पनि छ। खास गरी थोरै मात्रामा आउला, तर सबै 100मा 100% आउँदैन नि त, हो कि होइन? ल भन्नुहोस् त।
संसारमा सबभन्दा नम्बर वान, सबभन्दा धेरै चाइनाले चाहिँ एक्सपोर्ट गर्छ र सेकेन्डमा चाहिँ उनीहरूले फेरि इम्पोर्ट पनि गर्छ, बुझ्नुभयो नि।
गर्छ गर्छ हो, त्यही त।
त्यसैले त्यो बेल्ट एन्ड रोडले चाहिँ चाइनाको मात्रै बाहिर जाने होइन, बाहिरको कच्चा पदार्थ पनि चाइना जाने हो कि।
त्यो त एकदम हजुर।
अब यो बेल्ट एन्ड रोड भनेको चाहिँ पुरानो पनि हो, यो नयाँ मात्रै होइन। खालि बेल्ट एन्ड रोड चाहिँ 2013 सालमा यस्तो भएको थियो। 2011 सालमा चाहिँ क्वाड एलायन्स बन्यो कि, जो चाहिँ यता के अरे अस्ट्रेलिया अरू यो तिन चारवटा देशहरू मिलेर चाहिँ चाइनालाई घेर्नका निम्ति क्वाड एलायन्स बन्यो। अनि त्यसको चाहिँ नै उत्तर, त्यसको चाहिँ नै हुन्छ नि रियाक्सनमा चाहिँ सी जिनपिङ ट्याक्कै प्रेसिडेन्ट भइसकेपछि उसले चाहिँ यो काजाकिस्तानमा चाहिँ एउटा बेल्ट एन्ड रोडको चाहिँ इनिसिएटिभ चाहिँ लन्च गरिदियो क्या फर्स्टमा है। अनि यो चाहिँ एक हिसाबले कस्तो भने त्यो यसलाई के भन्छ, उसलाई चाहिँ एउटा प्रतिवाद गरे जस्तो हो क्या। अनि यो बेल्ट एन्ड रोड त्यहाँदेखि सुरु भयो। भइसकेपछि पहिलाको बेल्ट एन्ड रोड र अहिलेको बेल्ट एन्ड रोडमा के फरक छ भने पहिलाको पुरानो बेल्ट एन्ड रोड चाहिँ ल्यान्डमा मात्रै थियो, अहिलेको बेल्ट एन्ड रोडमा चाहिँ फेरि सीमा पनि छ क्या, पोर्टहरू पनि बनाइदिने खालको छ क्या, पोर्टमा पनि जाने खालको चाहिँ उनीहरूले बनाएको छ। त्यसैले यसलाई फेरि काउन्टर गर्नका निम्ति गो ब्याक बेटर वर्ल्ड भन्ने चाहिँ फेरि 2 वर्ष अगाडि चाहिँ नि उसले चाहिँ अनाउन्स गरेको थियो जी7ले होइन।
अमेरिकाले
तर त्यो पनि अहिले चाहिँ अपरेसनमा चाहिँ खासै आएको छैन।
खासै खासै देखिएको छैन।
छैन।
अब ठिकै हो। हुन पनि अब तपाईँको यति फास्टेस्ट अब रुटहरू बनाइदियो होइन, त्यसले चाहिँ अब एउटा के भन्छ चाइनालाई मात्रै नाफा घाटाको रूपमा नभएर विश्वमा नै जति पनि अब एउटा जिडिपीको न्यूनतम तहमा जीविकोपार्जन गरिरहेछन् होइन, उनीहरूलाई पनि अलिकति प्राइस वाइज क्या तपाईँको सहजीकरण भएको छ, हो कि होइन भन्नुहोस् त?
हो
प्लेनमा मात्रै सबै कुरा ढाउने गर्दाखेरि त महँगो पऱ्यो नि होइन, ठिकै छ। बेल्ट एन्ड रोडको कुरालाई पनि हामी यहीँ राखौँ होइन। अब म चाहिँ धेरै छ धेरै छ धेरै छ धेरै छ है,
थुप्रै छ यो चाइनाको बारेमा त तपाईँको एकदमै त्यो साउथ चाइना सीदेखि सिन्ज्याङदेखि लिएर टिबेटदेखि लिएर धेरै कुरा, ह्युमन राइट्सको कुरादेखि लिएर
धेरै छ। 2005 सालदेखि 2022 सालसम्म होइन मैले सर्च गर्दा भेटाएको 273 अर्ब खर्च गरेको छ चाइनाले होइन।
हजुर हजुर,
यसको पछाडि त केही नै छ होला, भोलि पर्सि हामीले न्युजहरूमा अथवा अपडेटहरूमा हामीले सुन्न नै पाउँछौँ होइन। फेरि साहित्यपट्टि फर्क्यौँ है हामी दाजुभाइ होइन।
ए हुन्छ हुन्छ,
तपाईँ पहिला एकदमै राम्रो कविता लेख्ने हो, तर तपाईँले के भन्नुहुन्थ्यो भने केदार दाइ मैले पहिला के अरे पुरानो कविता लेखेँ, रहरले लेखेँ भन्नु, अरू भाइहरूले पनि पहिला लेखेको कविताहरू त्यस्तै हुन् भन्नुहुन्छ क्या। तर म चाहिँ के भन्छु भने त्यो समयको माग थियो त्यतिखेर, तपाईँले जुन देख्नुभयो त्यतिखेर लेख्नुभएको कविता हो नि त्यो।
हो
त्यो समयको बेलामा जति त्यो एकदमै के भन्छ समय सापेक्ष थियो होइन, अहिले अलिक नहोला त्यति मात्रै हो है।
हजुर हजुर।
अब तपाईँको भर्खरै अब निक्लिन आँटेको कविता सुनाउनुहुन्छ अथवा कुनै केही सुनाउनुहुन्छ, एउटा कविता सुनौ होइन।
यो चाहिँ विशेष गरेर नेपालको सन्दर्भलाई अलिकति ऐनामा देखाउने कोसिस गरेको छु र मेरो कविताको शीर्षक छ दुई माछा, हैन, दुई माछा। मेरो कविता यसरी सुरु हुन्छ। यो पानी पोखरी र नेपाल पोखरी उस्तै लाग्छ, यो पानी पोखरी र नेपाल पोखरी उस्तै लाग्छ। यो पानी पोखरीमा बल्छी हान्न पाइन्छ, जाली हान्न पाइन्छ र काठमाडौँमा बेच्न पाइन्छ। यो नेपाल पोखरीमा पनि बल्छी हान्न पाइन्छ, जाली हान्न पाइन्छ र साली तान्न पाइन्छ। यो नेपाल पोखरीमा पनि बल्छी हान्न पाइन्छ, जाली हान्न पाइन्छ र साली तान्न पाइन्छ र बम्बे र अरबतिर बेच्न पाइन्छ। फरक यति हो, पानी पोखरीमा हानिएको जालीको मलेखुतिर त्रिशुलीको हो भन्न पाइन्छ। नेपाल पोखरीमा हानिएको जालीको भारत, युके र सिङ्गापुरमा ब्रान्ड भनी बेच्न पाइन्छ। फाट्टाफुट्टा फिसिङको कुरै छाडिदिनुहोस्, आजकल नेपाल पोखरीबाट जबरजस्त उफ्रिएर बाहिर पुग्नेहरू आफूले आफैलाई बेचेर रगत पसिनासँग रक्सी साटिरहेका हुन्छन्। अर्को भिन्नता, पानी पोखरीको माछा पालिएको हो, नेपाल पोखरीका माछा चाहिँ फालिएको हो। अर्को भिन्नता, पानी पोखरीको माछा पालिएको हो, नेपाल पोखरीका माछा चाहिँ फालिएको हो। माछाका भुरा जन्मन्छन्, हुर्कन्छन् र सिद्धिन्छन्। नेपाल पोखरीका माछा पनि हुर्कन्छन्, टुहुरा बन्छन्, रोगिन्छन् र सिद्धिन्छन्। तर त्यो पानी पोखरी र नेपाल पोखरी खाली हुन्छन्, जाली हुन्छन्, तर कहिले पनि इमान्दार हुँदैन। त्यसैले नेपाल भनिएको हो, त्यसैले नेपाल भनिएको हो। यो चाहिँ मैले
नाइस। एउटा तपाईँले पानी र माछाको एउटा बिम्बमा र प्रतीक बनाएर होइन एउटा नेपाली जुन जनताहरूले, सर्टेन जनताहरूले भोगिरहेछन् ती कुराहरूलाई चाहिँ तपाईँले राम्रो प्रहार दिनुभएको छ।
हजुर,
कविताको लागि धन्यवाद।
हस्, thank you.
सङ्केत संवाद कार्यक्रममा आइदिनु भयो। मैले तपाईँलाई सोध्नुपर्ने प्रश्नहरू सोधे जस्तो लाग्छ, तपाईँलाई अन्तमा केही छोडे जस्तो के लाग्छ, केही भनिदिनुहुन्छ?
हजुर, त्यस्तो छैन। सबभन्दा पहिला तपाईँ मेरो आदरणीय गुरु हुनुहुन्छ।
हजुर।
मेरो लेखनमा पनि तपाईँको सुझाव र प्रोत्साहनले नै म यहाँसम्म आइपुगेको छु र आज फेरि तपाईँले नै मलाई चाहिँ सोधिराख्नु भएको छ। खास मैले यो तपाईँलाई सोध्नुपर्ने हो होइन। यसको निम्ति यो सङ्केत संवाद तपाईँको परिवार, तपाईँ लगायत अब प्राविधिकमा हाम्रो हुनुहुन्छ आकाश सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आकाश भाइ हुनुहुन्छ।
केही न केही हामीले चिन्तन पनि गरौँ भन्ने हो मेरो चाहिँ आग्रह। विशेष गरेर साहित्य माया पिरतीको कुरा मात्रै नभएर यो साहित्यिक चिन्तन पनि सबैमा होस्। र विशेष गरेर मैले चाहिँ भाना साप्ले भन्ने चाहिँ एउटा अभियानकै रूपबाट चाहिँ अगाडि बढिरहेको छु। त्यो अभियान भनेको के त भन्दाखेरि हामीले बोल्ने भाषाको नामलाई पनि सच्याएर खस जुम्ली भाषा बनाउन सकिन्छ भन्ने प्रस्ताव छ। अनि हामीले चाहिँ सामान्य रूपबाट चाहिँ नेपाली साहित्यको परिभाषालाई पनि सबै नेपाली भाषाहरूको समग्र साहित्यलाई नेपाली साहित्य भन्ने चाहिँ सच्याउन पनि मैले आग्रह गरेको छु। त्यस्तै गरी नेपाली चाहिँ साहित्य लेखनमा प्रयोग गरिने देवनागरिक लिपिलाई चाहिँ सरलीकरण र वैज्ञानिकीकरण र ध्वनि सम्मतका आधारबाट अगाडि लैजाउँ भन्ने पनि आग्रह गरेको छु। यो विषयमा पनि समग्र दर्शक श्रोताहरूमा चाहिँ डिस्कोर्स होस् भन्ने चाहिँ प्रस्ताव गर्न चाहन्छु। यति भन्दै आजको यो कार्यक्रमबाट मलाई बोलाइदिनु भयो, धन्यवाद।
हस् त, धेरै लामो बाटोदेखि आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकारेर विश्वास देवतिगाला भाइजी।
हस्, thank you.
तपाईँको अरू यात्राहरू सफल रहोस्।
हस्, thank you.
अहिलेलाई सेवा र नमस्कार।
हस्, नमस्कार।